इतिहास गवाह है कि आजसम्म नुनमा कहिल्यै पनि किरा लागेको छैन, तर त्यही कुरो मिठाईमा गएर हेर्नुस् किरा लागिसकेको छन्। त्यसकारण आफूलाई बढी मिठो के गर्नुस्, नबनाउनुस्, नभए दुनियाँले हामीलाई डमरू सम्झेर के गर्ने गर्छन्, युज गर्ने गर्छन्। अलिक करापन आउनुस्, आनन्दले जीवन के गर्नुस्, बिताउनुस्। वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल 360 वर्ग सेन्टिमिटर र आधार भुजाको लम्बाइ 10 सेन्टिमिटर छ। वर्ग आधारको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। उक्त पिरामिडको छर्के उचाइ यानि सिलेन्ट हाइट यल पत्ता लगाउनु छन् र उक्त पिरामिडको आयतन पत्ता लगाउनु छन्। आयतन निकाल्नको लागि हाइट चाहियो है। यहाँनिर दिएको छन् पिरामिडको पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया 360 सेन्टिमिटर square दिएको छ है। त्यसपछि पिरामिडको आधार भुजाको लम्बाइ ए मान्नुहोस्, यति बराबर कति सेन्टिमिटर, 10 सेन्टिमिटर दिएको छ भने क्वेसन नम्बर ए मा लेख्नुहोस्। वर्ग आधार छन्, यदि आधार बेस यदि वर्गाकार छ भने वर्गको सूत्र कति हुन्छन्, यदि ए मानिदियो भने ए स्क्वायर, बी मानिदियो भने बी स्क्वायर, एल मानिदियो भने एल स्क्वायर। त यसरी लेख्ने है। वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल, आधारको क्षेत्रफलको मतलब त्यसको आधार कस्तो छन्, वर्गाकार छन्, त ए स्क्वायर हुन्छन्। सेन्टिमिटरमा दिएको छ, के लेख्ने, सेन्टिमिटर स्क्वायर। यसको एन्सर यही हो है। बी नम्बरमा आउनुहोस्। उक्त पिरामिडको छर्के उचाइ सिलेन्ट हाइट निकाल्नु छ, त सिलेन्ट हाइट निकाल्ने कहाँबाट, यो टोटल सर्फेस एरियाबाट। कहाँबाट निकाल्नु होला, टोटल सर्फेस एरियाबाट निकाल्नुहोस् है। त यहाँनिर लेख्नुहोस् यो टोटल सर्फेस एरिया बराबर यहाँनिर कति दिएको छ, 360 सेन्टिमिटर स्क्वायर। अब यो के गर्ने, पिरामिडको सूत्र लेख्ने, कसको, टोटल सर्फेस एरियाको है। त टोटल सर्फेस एरिया बराबर यसको फर्मुला हुन्छ ए स्क्वायर प्लस यो कति, 2AL बराबर यो कति, 360। ए को मतलब आधार भुजाको लम्बाइ कति सेन्टिमिटर, 10। त यहाँनिर 10 लेखिदिनुहोस्, स्क्वायर छ स्क्वायर गर्नुहोस्। यहाँ पनि कति राखिदिनुहोस्, 10। त्यसपछि एल बराबर यो कति भयो, 360। 10 को स्क्वायर गरिदिने है। 10 को स्क्वायर कति हुन्छन्, 100, 10 दुना 20 एल बराबर यो कति भयो, 360। यसलाई साइड चेन्ज गरिदिने, 20 एल इक्वल टु 360, 100लाई साइड चेन्ज गर्ने, प्लस छ भने यो के हुन्छन्, माइनस हुन्छन् है। 20 एल बराबर यो कति भयो, 200 कति, 60। बेचारा यो 20ले के गर्नुहोस्, यसमा भाग गरिदिनुहोस् है। यानि एल 260मा हामी कतिले भाग गर्ने हो, 20ले। 20ले भाग गर्यो भने यो कति आउँछन्, 13। यसको अर्थ हामीले के बुझ्ने, उक्त पिरामिडको छर्के उचाइ, यहाँनिर लेख्नु होला पिरामिडको छर्के उचाइ यानि सिलेन्ट हाइट यल बराबर कति सेन्टिमिटर निकाले, 13 सेन्टिमिटर। यसको एन्सर यही हो। कुनै दुख तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि के गर्नु, सब्सक्राइब गर्नुहोस् है। नेक्स्ट क्वेसनमा आउनु सी नम्बरमा। उक्त पिरामिडको आयतन, आयतन निकाल्नको लागि यसको हाइट हुनु पर्यो। के हुनु पर्यो, आयतन निकाल्नको लागि के हुनु पर्यो, हाइट हुनु पर्यो। ओरिजिनल हाइट कसको, पिरामिडको। त हामी निकाल्ने कहाँबाट, यहाँनिर यो सेलेन्ट हाइट एल छँदैछन्, यहाँनिर आधार भुजाको लम्बाइ यहाँनिर कति दिएको छन्, 10 दिएको छन्। त एल बराबर पहिला हामी यहाँनिर कति सेन्टिमिटर लेख्नुहोस्, 13 सेन्टिमिटर। यो त आधार भुजाको लम्बाइ कति सेन्टिमिटर हो, 10। त यसको ठिक आधी हुन्छन्, यसको ठिक आधी कति हुन्छन्, यानि 10 को मतलब यो बी बराबर बुझ्नुहोस् न ए बाई 2, त यानि 10 बाई हामी कति गर्छौँ 2, 10 बाई 2 को मतलब यो कति सेन्टिमिटर। अब यहाँबाट एच निकाल्नु छन् यानि पिरामिडको उचाइ। त पाइथागोरस साधे अनुसार हामी यहाँनिर के लेख्छौँ, एल स्क्वायर बराबर एच स्क्वायर प्लस यो कति, बी स्क्वायर। कुनै प्रब्लम छैन है। एल को मान यानि सेलेन्ट हाइट कति लेख्नुहोस्, यो 13 को स्क्वायर। हाइट यहाँनिर दिएको छ छैन, जस्ता त्यस्तै लेख्नुहोस्। बी को मतलब यहाँनिर कति बुझ्नुहोस्, 5 को स्क्वायर, 13 को स्क्वायर गरिदियो भने 169, एच स्क्वायर प्लस 5 को स्क्वायर गर्यो भने 25, साइड चेन्ज गरिदिने है। 169 प्लस छ भने यो कति हुन्छन्, माइनस इक्वल टु एच square, घटाइदिनुहोस् 100, यो कति हुन्छन् 44 इक्वल टु यो कति भयो एच स्क्वायर। यसको मतलब यो 12 को स्क्वायर हामी गर्न सक्छौँ।
र यो एचको square. As a rule of indices, घाताङ्कको नियमअनुसार यदि पावर इक्वल छ भने बेस यसको के हुन्छन्? बराबर हुन्छन् है। त एच बराबर यो कति सेन्टिमिटर? 12 सेन्टिमिटर। अब यो एच जुन छ नि यो ओरिजिनल हाइट अफ हामी के निकाल्यो? पिरामिड निकाल्यो। अब एच निकालिसकेपछि हामी के निकाल्न सक्छौँ? पिरामिडको आयतन। त यहाँबाट निकाल्नुहोस् पिरामिडको आयतन, पिरामिडको आयतन है भी बराबर यसको सूत्र कति हुन्छ? ए इन्टु कति? एच, यानि area of base into height. त एरिया अफ बेस, यसको बेस कस्तो रहेको छन्? वर्गाकार रहेको छन्। त वर्गको क्षेत्रफल कति हुन्छ? ए स्क्वायर। त्यसपछि हाइट यसको कति निकालेको? 12। त 3ले त हामी यसमा डिभाइड गर्न सक्छौँ, 3 4 जा कति हुन्छन्? 12। ए को मान, त एरिया अफ बेसको मतलब हामी यहाँनिर कति बुझ्ने? 10। त यहाँनिर 10 को स्क्वायर गरिदिनुहोस् है हिरोको जस्तो। त्यसपछि इन्टु यो कति? 4, 10 दाई 100 गुणा 4, 100 यसमा गुणन गरिदिनुहोस्, यो कति भइहाल्छन्? 400 सेन्टिमिटर क्युब जुन हुन्छ नि यसको यो के हुन्छन्? आयतन हुन्छन्। यो यसको सिम्पल कन्सेप्ट र सिम्पल रुल र सिम्पल बुझाइबाट हामी सजिलै यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ है। त्यसकारण बढी मिठास बन्नुभयो भने नि हामीलाई एकैछिनमा यो दुनियाँले के गर्छन्? तहस नहस बनाइदिन्छ। त्यसकारण क्रापन ल्याउनुहोस् र जुत्दै गर्नुहोस् र आफ्नो काम गर्दै गर्नुहोस्। हिरासँग दोस्ती गर्नु छ भने सुनको सङ्गतलाई के गर्नुपर्छन्? त्याग दिनुपर्छन् है। यदि जीवनमा अगाडि बढ्नु छ भने पछाडि फर्केर हेर्ने बानी जुन छ नि त्यो बिर्सिहाल्नुहोस्। एउटा वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल 144 सेन्टिमिटर स्क्वायर छ, छर्के उचाइ 5 सेन्टिमिटर छ। आधार भुजाको लम्बाइ निकाल्नुहोस्, पिरामिडको उचाइ निकाल्नुहोस् र आधारको क्षेत्रफल निकाल्नुहोस्। एकदम सिम्पल हो यो। यहाँनिर लेख्नुहोस् पहिला total surface area of pyramid बराबर 144 centimetre square, slant height of pyramid यानि पिरामिडको छर्के उचाइ एल बराबर कति? 5 सेन्टिमिटर। त यो टिएसए र एलबाट हामी के गर्न सक्छौँ? यो आधार भुजाको लम्बाइ हामी निकाल्न सक्छौँ है। त यो क्वेसन नम्बर ए को त कहाँबाट यसको क्यालकुलेसन गर्ने? यो टिएसएबाट, यानि total surface area of pyramid बराबर यहाँनिर यो कति दिएको छन्? 144 सेन्टिमिटर स्क्वायर। यो टोटल सर्फेस एरिया अफ पिरामिडको सूत्र ए स्क्वायर प्लस कति हुन्छ? 2AL equal to 144। ए को मान छ? छैन। त्यसपछि 2AL को मान कति हो? 5 इक्वल टु यो कति भयो? 144। 5 दुना 10, यो कति भयो? 10A भयो। यसलाई साइड चेन्ज गर्नुहोस्, यो कति भयो? 144 इक्वल टु यो कति भयो? 0 भयो। अब यसलाई के गर्ने? फ्याक्टराइजेसन गर्ने। त फ्याक्टराइजेसन गर्दाखेरि यसको भ्यालु कति आउँछन्? यहाँ हेर्नुहोस् है, यसलाई यसरी बुझ्नुहोस् है। जोडेर घटाएर कतिको बराबर पुर्याउनु पर्यो? 10 को बराबर पुर्याउनु पर्यो। गुणन गरिदियो भने यो कतिको बराबर? माइनस 144 को बराबर। त कुन यस्तो दुईवटा सङ्ख्या हुन्छन् जसलाई गुणन गर्यो भने माइनस 144 को बराबर हुन सक्छ, र त्यही दुईवटा सङ्ख्या जुन हुन्छ नि जोड घटाउ गर्यो भने प्लस यो 10 को बराबर हुन्छ। कति हुन्छन्? यानि 8, यो यहाँनिर यसरी लेख्नुहोस्, ए 18 माइनस हामी कति गर्न सक्छौँ? 8। 18मा 8ले गुणन गर्नुहोस्, यानि 18ले यो माइनस 8मा गुणन गर्यो भने माइनस 100 कति? 44। र यो 18बाट 8 घटाइदिनुहोस्, यो प्लस कति हुन्छन्? 10। अब माइनस 144 बराबर यो कति? 0 भयो है। त ए स्क्वायर प्लस एले यो 18 ए प्लस माइनस माइनस 8 ए माइनस 144 बराबर यो कति भयो? 0 भयो। यहाँबाट एक कमन झिक्नुहोस् त ए प्लस यो कति भयो? 18 माइनस यहाँबाट कति कमन झिक्ने? त यहाँनिर यो कति हुन्छन्? प्लस 8ले डिभाइड गरिदिनुहोस्, यो कति हुन्छन्? 18 इक्वल टु कति भयो? 0 भयो। त ए प्लस 18 ए माइनस 8 इक्वल टु यो कति भयो? 0 भयो। There four A plus 18 बराबर यो कति भयो? 0। साइड चेन्ज गर्नुहोस्, यो प्लस छ भने के हुन्छन्? नेगेटिभ लेन्थ कहिले पनि हुँदैन, यसलाई के गर्ने? छोडिदिने, यो मान उपयुक्त छैन। त यहाँबाट अर्को ए माइनस 8 बराबर यो कति भयो? 0। त there four ए को मतलब यही भयो आधार भुजाको लम्बाइ। क्वेसन नम्बर 1 को आधार भुजाको लम्बाइ। त आधार भुजाको लम्बाइ यहाँनिर कति लेख्ने? 8 सेन्टिमिटर। त्यसलाई यसरी लेख्नुहोस्, पिरामिडको आधार भुजाको लम्बाइ ए बराबर कति सेन्टिमिटर?
8 सेन्टिमिटर। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल रहेको छ है। अब यहाँनिर भनेको छन् पिरामिडको उचाइ त निकाल्ने कहाँबाट, त यसको कन्सेप्ट क्लियर गर्नुहोस्। यो एल र यो एबाट हामी के निकाल्न सक्छौँ? पिरामिडको हामी के निकाल्न सक्छौँ? हाइट निकाल्न सक्छौँ। कति नम्बर क्वेसनको? बी नम्बर क्वेसनको। त्यसको सेलेन्ट हाइट एल बराबर त्यसको भ्यालु यहाँनिर हेर्नुहोस् त कति दिएको छन्? 5 सेन्टिमिटर। त्यसपछि आधार भुजाको यो लम्बाइ हो, त आधार भुजाको लम्बाइ यो कति सेन्टिमिटर? त यो आधार भुजाको लम्बाइको बाँकी जुन राइट एङ्गल ट्रायङ्गल जुन हुन्छ नि त्यसको जुन बेस हुन्छ त्यो कति हुन्छन्? आधी हुन्छन्। त्यहाँनिर यसको मान पहिला बी निकाल्नुहोस्। बी को मतलब ए बाई कति? 2, यानि 8 बाई कति भयो? 2। 2ले डिभाइड गरिदिनुहोस्, यो कति सेन्टिमिटर? 4 सेन्टिमिटर। अब यो 4 र यो 5 को रिस्पेक्टमा यहाँबाट हामी के निकाल्न सक्छौँ? Height of pyramid. त पाइथागोरस रिलेसन अनुसार यानि एच स्क्वायर बराबर पी स्क्वायर प्लस कति बी, त एल स्क्वायर बराबर यो कति हुन्छन्? एच स्क्वायर प्लस यो कति? B square. L को मतलब सेलेन्ट हाइट, यो 5 को कति? होल स्क्वायर, एच को त मानै छैन। यहाँनिर हेर्नुहोस् त बी को मान यो कति हो? 4 हो, 4 को स्क्वायर गरिदिनुहोस् है। 5 को स्क्वायर गर्नुहोस्, 25 इक्वल टु एच स्क्वायर plus 4 चौका 16। यसलाई साइड चेन्ज गरिदिने, प्लस छ भने यहाँनिर के हुन्छन्? माइनस हुन्छन् है। अब यो 25बाट 16 घटाइदिनुहोस्, यो कति भयो? 9 बराबर एच स्क्वायर। 9 को अर्थ यहाँनिर के बुझ्ने? 3 को होल स्क्वायर इक्वल टु एच को यो होल स्क्वायर। पावर इक्वल छन् as a rule of indices, यसको बेस के भइहाल्छन्? बराबर हुन्छन् है। यहाँनिर लेख्नुहोस् एच बराबर यो कति? 3 सेन्टिमिटर। त एच बराबर यो 3 सेन्टिमिटर निकालेको जुन यो भ्यालु जुन छ नि यो पिरामिडको ओरिजिनल हाइट हो। यहाँनिर लेख्नु होला पिरामिडको उचाइ एच बराबर कति सेन्टिमिटर? 3 सेन्टिमिटर। हेर्नुहोस् कति सिम्पल हो। त्यसपछि नेक्स्टमा आउनुहोस्, आधारको क्षेत्रफल। त आधार यसको के दिएको छन्? वर्गाकार दिएको छन्, यानि वर्ग आधार छन्। त वर्गको क्षेत्रफल के हुन्छ? भुजाको स्क्वायर। त यहाँनिर लेख्ने वर्ग आधार भएको, वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल। आधार त वर्गाकार छन्, आधार भुजाको लम्बाइ हामी ए मानेका छौँ भने यहाँनिर यसको सूत्र कति हुन्छ? ए स्क्वायर। त ए को मान यहाँनिर कति हो? कति? अघि निकालेको यहीँ 8 होइन आधार भुजाको लम्बाइ, त्यहाँनिर 8 राखिदिनुहोस्, 8 अठाइ 64। यो सेन्टिमिटर स्क्वायर जुन हुन्छ नि आधार भुजाको यो के हुन्छ? लम्बाइ। यही यसको एन्सर हो। यसरी यो बनाउने हो है। अगाडि बढ्नु छन्, घोडाको जस्तो लगाम लगाउनुहोस्, पछाडि फर्किने जुन बानी जुन छ नि त्यो बिर्सिनुहोस्, पक्कै हामी केही गर्न सक्छौँ। कुनै पनि समस्यासँग के गर्नुहोस्? जुझ्न प्रयास गर्नुहोस्, त्यसबाट पछाडि भाग्न चाहिँ प्रयास नगर्नुहोस्। यदि त्यो समस्याबाट हामीले जुध्यो भने नि कि त हासिल गर्छौँ कि त यानि हामी हार्छौँ। हार्छौँ भने हामी कहाँनिर हारेको हो त्यो पोइन्टलाई के गर्नुहोस्? समात्नुहोस्, त्यसपछि के गर्नुहोस्? बढ्नुहोस्, त्यसमै हाम्रो जित हुन्छ है। एउटा वर्गाकार आधार भएको पिरामिडको उचाइ 40 सेन्टिमिटर र आधार भुजाको नाप 60 सेन्टिमिटर छ। वर्गाकार आधार भएको पिरामिडको कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्? यानि वर्गाकार पिरामिडमा जम्मा त्रिभुजाकार सतहको सङ्ख्या कतिवटा रहेको छन् त्यो निकाल्नु छन्। छर्के उचाइ पत्ता लगाउनुहोस्, यानि पिरामिडको स्लेन्ट हाइट र पिरामिडको पुरा सतहको क्षेत्रफल के गर्नु छ? निकाल्नु छन्। पहिला जुन गिभेन that दिएको छ त्यो लेख्नुहोस्। यहाँनिर पिरामिडको उचाइ, यानि पिरामिडको उचाइ एच बराबर कति सेन्टिमिटर? 40 सेन्टिमिटर। आधार भुजाको नाप दिएको छन्, त्यहाँनिर लेख्नुहोस् पिरामिडको आधार भुजाको लम्बाइले एले जनाइएको छन्, ए बराबर यो कति सेन्टिमिटर? 60 सेन्टिमिटर। अब ए नम्बरको वर्गाकार आधार भएको पिरामिडको कतिवटा त्रिभुजाकार सतह हुन्छ? त्यसमा 4वटा हुन्छन् र जम्मा सतह 5वटा रहेका हुन्छन् है। र त्रिभुजाकार भनिदियो भने कतिवटा भन्ने? कतिवटा भन्ने? कतिवटा भन्ने? 4वटा। त्यहाँनिर लेख्नुहोस् वर्गाकार आधार भएको पिरामिडमा 4वटा त्रिभुजाकार सतहहरू हुन्छन् है। बी नम्बरमा आउनुहोस्। यहाँनिर भनेको छन् छर्के उचाइ यानि एल को मान निकाल्नु छन्। त यहाँनिर हेर्नु त उचाइ दिएको छ नि एच बराबर कति सेन्टिमिटर? कति सेन्टिमिटर? 40 सेन्टिमिटर। आधार भुजाको लम्बाइ यहाँनिर कति दिएको छन्? 60 सेन्टिमिटर। त्यसको त बाँकी नै बी नै निकाल्नु पर्यो। त बी को मतलब ए बाई कति हुन्छन्? यानि यसको ठ्याक्कै यो आधी हुन्छन् है। 60 बाई कति? 2। डिभाइड गरिदियो भने कति सेन्टिमिटर? 30 सेन्टिमिटर। यहाँबाट अब मान कसको निकाल्नु पर्यो? यल। के को मान निकाल्नु पर्यो? यल को मान निकाल्नु पर्यो है। पाइथागोरस रिलेसन अनुसार एल स्क्वायर बराबर हुन्छन् एच स्क्वायर प्लस यो कति? B square.
यानि एल स्क्वायर बराबर एच को मान कति हो? 40 को होल स्क्वायर र बी को मान कति हो? 30 को होल स्क्वायर। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। एल स्क्वायर 40 को स्क्वायर कति हुन्छन्? 1600। 30 को स्क्वायर कति हुन्छन्? 900। 16 र 900 लाई एड गरिदिनुहोस्, कति भयो बेचारा? 2500। 2500 को अर्थ हामी यहाँनिर के बुझ्ने? 50 को स्क्वायर बुझ्नुहोस्। 50 को के बुझ्नु होला? स्क्वायर। 50 को स्क्वायर गऱ्यो भने यो कति सयको बराबर हुन्छ? 2500 को बराबर। As a rule of indices घाताङ्कको नियम अनुसार यदि यो पावर इक्वल छ भने यो बेस यसको के हुन्छन्? बराबर हुन्छन्। यानि एल बराबर कति सेन्टिमिटर? 50 सेन्टिमिटर। त क्वेसन नम्बर बीमा के भनेको छन्? छर्के उचाइ, त्यहाँनिर लेखिदिनुहोस् पिरामिडको छर्के उचाइ एल बराबर कति सेन्टिमिटर? 50 सेन्टिमिटर। यसको एन्सर यही हो। हेर्नुहोस्, यसरी मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, खुब मन लगाएर के गर्नुहोस्? पढ्नुहोस्, पक्कै केही बनेर के गर्नुहोस्? देखाउनुहोस् है। नेक्स्ट क्वेसन, पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नु छ। त पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि ए र एल को मान चाहिन्छ। के को मान चाहिन्छन्? ए र एल। त ए र एल को मान छ भने हामी पुरै any total surface area of हामी के निकाल्न सक्छौँ? पिरामिड निकाल्न सक्छौँ। यहाँनिर हेर्नु त एल को मान छँदैछ र ए को मान छँदैछन्। यसको मतलब हामी यहाँबाट के निकाल्न सक्छौँ? Total surface area. C नम्बरमा यहाँनिर लेख्नुहोस् पिरामिडको पुरा सतहको क्षेत्रफल यानि टोटल सर्फेस एरिया बराबर, यसको बराबर यसको सूत्र हुन्छन् ए स्क्वायर प्लस यो कति? 2AL। त ए को मतलब आधार भुजाको लम्बाइ, आधार भुजाको लम्बाइ कति सेन्टिमिटर? 60 हो। त यहाँनिर 60 लेखिदिनुहोस्। कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र आरपी रमेश युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। पुनः ए को मान कति राखिदिनुहोस्? 60। सेलेन्ट हाइट एल को मान यहाँनिर हेर्नुहोस् त यो कति हो? 50 हो। यहाँनिर कति राखिदिने? 50। सबैलाई क्यालकुलेसन गर्नुहोस्। 60 को स्क्वायरको मतलब यो कति हुन्छन्? 3600। त्यसपछि यो 6 दुना 12, 12 पञ्च 60, कति हजार भयो? 6000। एड गरिदियो भने यो कति भयो? 9600। हामी क्षेत्रफल निकाल्दैछौँ, सेन्टिमिटर के लेख्नु होला? स्क्वायर। यसको एन्सर यही हो। हेर्नुहोस् कसरी हामी सजिलै यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ है। प्रोसेसले हामीलाई के गर्छन्? छिट्टै निष्कर्षमा के गर्न सक्छन्? पुर्याउन सक्छन्। त्यसकारण प्रोसेस बुझ्नुहोस् र बनाउँदै गर्नुहोस्। पैसाले त्यही दिनसम्म साथ दिन्छन् जुन दिनसम्म हाम्रो हात गोडा चलिरहेको हुन्छन्, तर श्मशान घाटमा लैजानको लागि नि त्यो पैसा काम लाग्दैन। कम्तीमा 4जना व्यक्तिको आवश्यकता पर्छन् है। त्यो 4जना व्यक्ति कमाएर राख्नुहोस्। वर्ग आधार भएको पिरामिडमा छर्के उचाइ 13 सेन्टिमिटर र उचाइ 12 सेन्टिमिटर छ। एउटा त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्नुहोस्। उक्त पिरामिडको त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेन्टिमिटर रु 2 रुपियाँ 50 पैसाका दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ निकाल्नुहोस्। त यहाँनिर लेख्नुहोस् पहिला पिरामिडको छर्के उचाइ एल बराबर कति सेन्टिमिटर दिएको छन्? 13 सेन्टिमिटर। त्यसपछि पिरामिडको उचाइ कति सेन्टिमिटर? 12 सेन्टिमिटर दिएको छन्। अब यहाँनिर भनेको छन् त्रिभुजाकार सतहहरूको, ए त्रिभुजाकार सतहको, सतहहरू भनेको छैन, त्रिभुजाकार सतहको मतलब एउटा त्रिभुजको, एउटा त्रिभुजाकार सतहको त्यसको क्षेत्रफलको सूत्र कति हुन्छ? यसरी लेख्नुहोस् है, त्रिभुजाकार सतहको यो एउटा हो है, क्षेत्रफल ए बराबर त 1/2, यहाँनिर त यसको सेलेन्ट हाइट एल हो र आधार भुजा ए हुन्छन् त एएल हुन्छन् है। सेन्टिमिटर छ, सेन्टिमिटर स्क्वायर लेखिदिनुहोस्। बी नम्बरमा आउनुहोस्, त्रिभुजाकार सतह। अब यहाँनिर हेर्नुहोस् त्रिभुजाकार सतहहरूको भनेको छ है, क्षेत्रफल निकाल्नु छन्। त पहिला यहाँबाट हामीले यसको ए को मान निकाल्नु पर्यो, किनभने एल छँदैछ, यहाँ छ भने हामी यहाँबाट के निकाल्न सक्छौँ? एल। यानि यसको सेलेन्ट हाइट एल बराबर 13 सेन्टिमिटर, एच बराबर 12 सेन्टिमिटर दिएको छ भने यो पाइथागोरस रिलेसन अनुसार एल स्क्वायर बराबर कति हुन्छन्? एच स्क्वायर प्लस यो कति? B square. त एल को मान यहाँनिर कति राखिदिने? 13 को स्क्वायर। एच को मान कति? 12 को स्क्वायर प्लस यहाँनिर यो कति गर्नुहोस्? B square.
13 को स्क्वायर 100, यो कति भयो 69, 12 को square 144 plus B square. Side change गर्ने, 169 प्लस छ भने साइड चेन्ज गर्यो भने यो के हुन्छन् माइनस बराबर बी स्क्वायर। 169बाट 144 घटाइदिनुहोस्, यो कति हुन्छन् 25 equal to B square. 25 दिएको छन्, 5 को के लेख्ने स्क्वायर लेख्नुहोस् है, यो बी को के गर्नुहोस् स्क्वायर गर्नुहोस् है। पावर इक्वल छन्, बेस के हुन्छन् बराबर हुन्छन्, त बी बराबर यो कति सेन्टिमिटर 5 सेन्टिमिटर। त अब त यो त बी को मान हामीले निकालिसक्यौँ। अब यहाँनिर त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नु छ भने आधार भुजाको लम्बाइ ए हुन्छन्, त ए बराबर यो बी को कति हुन्छन् डबल हुन्छन्, त्यहाँनिर यो कति लेख्नुहोस् 2b, अथवा यसलाई यसरी गरिदिनुहोस् न, यो बी बराबर ए बाई कति हुन्छन् 2 हुन्छ, त्यहाँबाट ए को मान निकालिदिने हो, त ए बराबर यो कति हुन्छन् 2b, be को मान यहाँनिर हेर्नुहोस् 2 इन्टु यो कति 5, 5 दुना 10, यहाँनिर यो कति सेन्टिमिटर भयो 10 सेन्टिमिटर। यानि त्रिभुजका यो वर्गाकार आधार भएको पिरामिडको आधार भुजाको लम्बाइ कति सेन्टिमिटर 10 सेन्टिमिटर। अब यहाँबाट हामी यसको निकाल्न सक्छौँ सतहहरूको क्षेत्रफल है, बी नम्बरको, त यहाँनिर राख्ने त्रिभुजाकार यानि पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल है, हरूको क्षेत्रफल यानि लेटरल सर्फेस एरिया होइन, त यसको सूत्र कति हुन्छन् 2AL हो, त 2 इन्टु ए को मान 10, स्लेन्ट हाइट एल को मान कति हो 13, त 10 दुना 20, 13 दुना 26, 200 कति भयो 60 सेन्टिमिटर स्क्वायर। यसको एन्सर यहीँ भयो। हेर्नुहोस् कति सिम्पल रहेछ है। सी नम्बरमा यहाँनिर दिएको छन् उक्त पिरामिडको त्रिभुजाकार सतहहरूमा प्रति वर्ग सेन्टिमिटर रु 2 रुपियाँ 50 पैसाका दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छन्? त प्रति वर्ग सेन्टिमिटरको खर्च, यसलाई यसरी लेख्नुहोस्, प्रति वर्ग सेन्टिमिटरको खर्चलाई केले जनाइदिने? सीले जनाइदिनुहोस्। कति रुपियाँ हो? 2 रुपियाँ, यो कति 50 पैसा। त यही नै यो पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल यो कति 260 सेन्टिमिटर स्क्वायर। त एक वर्ग सेन्टिमिटर स्क्वायरमा 2 रुपियाँ 50 पैसा लाग्छ भने यो 260 वर्ग सेन्टिमिटर स्क्वायरमा कति खर्च लाग्छ? त्यसको जम्मा खर्च, जम्मा खर्च टी बराबर यो लेटरल सर्फेस एरिया होइन मा यो 260 ले यो कतिमा गुणन गरिदिनुहोस् 2 रुपैयाँ 50 पैसामा गुणन गरिदियो भने यो कति आउँछन् 650। हेर्नुहोस् कति सिम्पल छन् है। बुझाइमा हामीले कुनै पनि समस्या हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ है। हतारमा होइन, बिस्तारै बिस्तारै के गर्नुहोस्, रेङ्नुहोस्, पक्कै हामी एक दिन खरायोको जस्तो स्पिडमा हामी के गर्न सक्छौँ, दगुर्न सक्छौँ।